पहिला चाहिँ दार्जिलिङ चाहिँ है तिनवटा कुरोले चाहिँ प्रसिद्ध प्रख्यात थियो भने है अहिले हेर्दैछु होइन, त्यो तिनवटा कुरो चाहिँ के के हो भन्दाखेरि चाहिँ एउटा टोय ट्रेन भइहाल्यो, अर्को टी भइहाल्यो, जुन चाहिँ हामी चिया पिउँछौँ, अन्त अर्को चाहिँ टुरिज्म। तर आजको दिनमा यो तिनवटा कुरोको हालत हेर्नु भएको छ, यो तिनवटा कुरोलाई चाहिँ शेष बनाए। अब चाहिँ दार्जिलिङ के कुरोले फेमस छ भने एकदमै फेमस छ अब यो तिनवटा कुरोले चाहिँ के के हो सुन्नुहोस् है। एउटा चाहिँ भयो दादागिरी, एकदम दादागिरी फेमस। सेकेन्ड नम्बरमा कमिसनखोर, कमिसनै मात्रै, खालि कमिसन। अर्को चाहिँ आउँछ दार्जिलिङको डर्टी पोलिटिक्स क्या, यति साह्रो घिनलाग्दो पोलिटिक्स के अब आफ्नै दाजुभाइको हान्नुको लागि मात्रै, खालि आफ्नै दाजुभाइहरूको हान्यो हिँड्यो, यो पोलिटिक्स चाहिँ अहिले फेमस भइरहेछ दार्जिलिङमा। तपाईँहरूलाई कस्तो लाग्छ होला कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् यो भिडियोलाई।